नमस्कार दर्शकवृन्द, आज तपाईहरुलाई हामी थाइल्यान्डतर्फ लिएर जाँदैछौँ। हाम्रो टिम म मिस्टर दिनेश कोइराला, यति प्रथम र लक्ष्मी चौधरी लगायत हाम्रो धेरैजनाको ग्रुप छ, तर हामी तिनजना फाल्टै छौँ। आज तपाईहरुलाई हामी थाइल्यान्डको स्कुबा डाइभिङ फुकेट, यानि कि थाइल्यान्डको एउटा सिटी स्टेट फुकेटतर्फ लाँदैछौँ, जहाँ हामीले तपाईहरुलाई आज स्कुबा डाइभिङको मजा देखाउनेछौँ र मजा लिनुहुनेछ भन्ने आशा गरेका छौँ। कृपया तपाईले हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईलाई कस्तो लागिरहेछ हाम्रो कार्यक्रमहरू, हामीले देखाइरहेका जति पनि प्रस्तुतिहरू छन् कस्तो लागिरहेछ हामीलाई भन्न सक्नुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यसै गरी हामीलाई हाम्रो च्यानल मन पर्यो भने तपाईले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द आउनुहोस्, हामी सब्सक्राइब र लाइक कमेन्टमा मात्रै नझुन्डिएर अगाडि बढौँ। तपाईलाई आज हामीले देखाउन लागिरहेको स्कुबा डाइभिङ, जसलाई हामी समुद्रमुनि गएर अक्सिजनको सहायताले जति पनि इक्विपमेन्टहरू लगाएर पानीमुनि जाने इक्विपमेन्टहरू लगाएर त्यसको बारेमा केही ज्ञान अध्ययन लिएर त्यहाँ क्लास लिएर हामीलाई त्यहाँबाट स्कुबा डाइभिङतर्फ लगिन्छ। हामीलाई सिकाउने आजको म्यानमारको गुरु हुनुहुँदो रहेछ, हामीलाई स्कुबा डाइभिङ गराउने। तपाईँहरूलाई आज हामी निश्चय नै पानीभित्र लानेछौँ। स्कुबा डाइभिङ कस्तो हुन्छ भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूलाई आशा छ तपाईँहरूलाई मजा पनि आउनेछ पानीभित्र जाँदाखेरि। हामीलाई जति मजा आयो त्यति नै मजा तपाईँलाई पनि आउनेछ भन्ने हामी आशा पनि गर्दछौँ। आउनुहोस् अगाडि बढौँ। अहिले हामी चाहिँ तालिम लिइरहेको अवस्था छ। उनीहरूले यसरी खोल्ने, यसरी जोड्ने, यस्तो भयो भने यस्तो के गर्ने, पानीभित्र साह्रो गाह्रो पऱ्यो भने कसरी त्यसको समस्या समाधान गर्ने भन्ने कुराको हामीलाई छोटो क्लास पनि लिन्छन्। त्यसै अनुसार हामीले क्लास 10 मिनटको क्लास हुन्छ। 10 मिनटको क्लास एटेन्ड गरेर हामी आफ्नो इक्विपमेन्टहरू सबै लगाएर हामी एकदम तयारी हालतमा हुँदैछौँ। हामीलाई ताकि पानीभित्र सजिलो गरी हामीले डाइभ गर्न सकौँ, पानीभित्र कुनै कठिनाइ नहोस् भनेर हामी तपाईँहरूलाई अब पानीभित्र लाने तर्खरमा छौँ। देखिरहनु भएको छ, हामी अस्त्र शस्त्र लगाएर पानीभित्र लाउँदा जुन ड्रेस स्कुबा डाइभिङ गर्दा जुन ड्रेस लगाइन्छ त्यही ड्रेस लगाएर हामी स्कुबा डाइभिङतर्फ जानेछौँ। म मिस्टर दिनेश कोइराला, यसै गरी हाम्रो साथी हुनुहुन्छ प्रथमजी, लक्ष्मीजी, हाम्रो गुरुजी हुनुहुन्छ। उहाँ गुरुजीले हामीलाई चाहिँ सबै तालिम ट्रेनिङ गराइवरी अब हामीलाई पानीतर्फ लानुहुँदैछ। धन्यवाद छ उहाँहरूलाई पनि, हामीले नै एउटा अवसर दिनुभयो। हामीले नै अलिअलि पैसा खर्च गरेर भए पनि डाइभिङको मजा लियौँ कसरी हुँदो रहेछ। हामी पानीतर्फ अगाडि बढिसक्यौँ। दर्शकवृन्द देखिरहनु भएको छ। अलिक कठिन यात्रा हुन्छ यो, हिँड्नु ट्र्याकिङ गर्नु जस्तो हुँदैन। पानीभित्र अक्सिजनको सहायताले मात्रै हामी त्यहाँ सास फेर्न सक्छौँ भने विभिन्न माछाहरू आइरहेको दृश्यहरू देख्नुहुन्छ तपाईँहरू। धन्न सार्क चाहिँ आउँदैन, माछा विभिन्न किसिमका माछाहरू हुन्छन्। मजा आउँछ स्कुबा डाइभिङ गर्दा। अब विभिन्न देशहरूमा गराइन्छ क्यारे यो। यसै गरी हामी 2074 11 महिना 14 गते यानि कि फागुन 14 गते आज यो जुन थाइल्यान्डको फुकेट भन्ने ठाउँमा स्कुबा डाइभिङ गरिरहेको छौँ। तपाईँहरूलाई निश्चय नै मजा आइरह्यो होला। तल लेउ देखिरहनु भएको छ, माछाहरू, लेउहरू, त्यसलाई टच गर्न पाइने छैन किन भन्दाखेरि त्यो विषालु चिजहरू पनि हुनसक्छ त्यहाँ, ठुलो तपाईँको समुद्रिक केही पनि हुन सक्छन् त्यहाँ। र तपाईँहरूले त्यहाँ देखिरहनु भएको छ। हामी अझै अगाडि बढिरहेका छौँ, गइरहेका छौँ। अब अहिले मै छु, अगुवाई छु, टिमको अगुवाई लिडिङ गरिरहेको छु मिस्टर दिनेश कोइराला। यसै गरी प्रथमजी हुनुहुन्छ, लक्ष्मीजी। हामीलाई एकजना गुरुजीको सहायताले स्कुबा डाइभिङ गराइरहनु भएको छ। पानी जलविहारको मजा लिइदिइरहनु भएको छ। उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ। म्यानमारको गुरुजी हुनुहुन्छ उहाँ। म्यानमारको गुरुजीलाई धेरै धेरै धन्यवाद छ। उहाँले आज हामीलाई यसरी साथ दिनुभयो। भले पैसा लिनुभयो आफ्नो ठाउँमा छ त्यो कुरा, तर पैसाले मात्रै सब थोक पाइँदैन। जुन चिज हामी तपाईँलाई देखाउँदैछौँ समुद्रभित्र हामी तल फेदमा पुगिसकेका छौँ, गहिराइमा। विभिन्न किसिमका किराहरू। गुरुजीले हामीलाई कुनै पनि चिजमा टच नगर्नु भनेर सुरुमै सिकाइसक्नु भएको छ। हामी टच पनि गर्नेवाला पनि छैन, किन भन्दाखेरि ज्यान जोखिममा पर्न सक्छ हाम्रो ज्यान। हामी अगाडि बढ्दैछौँ। दर्शकवृन्द देखिरहनु भएको छ, हाम्रो टिम अगाडि बढिरहेको छ।
तपाईँहरूलाई कस्तो लागिरहेछ आज पानीभित्र देखाउन पाएँ, मलाई पनि धेरै खुसी लागेको छ। किन भन्दाखेरि मैले धेरै ठाउँमा लगेर तपाईँलाई देखाएको छु, धेरै ठाउँको थाइल्यान्ड भयो, यसै गरी तपाईँलाई मैले लेबनानको दृश्य देखाएको छु, इजरायलको देखाएको छु, पाकिस्तानको देखाएको छु, इन्डियाको देखाएको छु, विभिन्न ठाउँ। यसै गरी तपाईँलाई मैले कुवेतको पनि देखाएको छु। तपाईँहरूलाई आज थाइल्यान्ड लिएर आएको छु। विभिन्न देश डुलाउने छु तपाईँलाई। नेपालका पनि विभिन्न भूभाग डुलाएकै छु, हेर्नुभएको छ दर्शकवृन्द। आज तपाईँलाई हामीले यो डाइभिङको मजा चखाउने भएर हामीले स्कुबा डाइभिङको मजा चखाइरहेछौँ। आशा छ तपाईँहरूलाई पनि मजा आइरह्यो होला, मनोरञ्जन लिइरहनु भएको होला। कृपया यदि राम्रो लागेको छ भने कमेन्ट गरिदिनु होला। अवश्य तपाईँको कमेन्टको हामी भोको हुनेछौँ। किन तपाईँको एउटा कमेन्टले गर्दा हामीलाई अझ हौसला प्रदान हुन्छ, हामीलाई अगाडि बढ्न साथ दिन्छ त्यो कमेन्टले। आशा छ तपाईँले कमेन्ट गरिदिनु हुनेछ। जस्तो भए अहिले सास निसासियो एकजना साथीको भनेर फेरि हामी हात्तिएर माथि आयौँ, अब फेरि तलतर्फ जाँदैछौँ। आशा छ तपाईँहरूले अझै यस्ता तपाईँलाई अझै पनि थाइल्यान्डका धेरै ठाउँ डुलाउनु छ, मैले धेरै धेरै ठाउँ लानु छ। मैले अगाडिको एपिसोडमा कहीँ देखाएको थिएँ, थाइल्यान्डको कुनै दृश्यहरू देखाएको थिएँ होला जस्तो लाग्छ कता कता। तर आज तपाईँलाई बिल्कुलै फरक टाइपको स्कुबा डाइभिङ देखाउँदा मलाई पनि एकदम खुसी लागेको छ। किन मेरो दर्शकहरूलाई मैले म जहाँ जान्छु, जे गर्छु, हरेक गतिविधिहरू मैले तपाईँलाई देखाइदिइरहेको छु, देखाउनुपर्छ, मेरो कर्तव्य पनि हो। किन मैले एउटा युट्युब, यतिखेर युट्युब सञ्चालकको नाताले, युट्युबरको नाताले तपाईँलाई मैले यो विभिन्न दृश्यहरू देखाउँदा तपाईँलाई जति आनन्द हुन्छ, त्यति नै आनन्द, भरपुर आनन्द होस् भन्ने एउटा कन्सेप्ट लिएर पनि यो तपाईँलाई आज स्कुबा डाइभिङ हामीले देखाउन गइरहेको हो। यसै गरी हामीले मेरो साथी हुनुहुन्छ मिस्टर प्रथम बलरामजी, जो अमेरिकामा बस्नुहुन्छ, उहाँ संयुक्त राज्य अमेरिकामा 12-15 वर्षदेखि उहाँ बसिरहनु भएको छ। मेरो अति नै मिलनसार साथी पनि हुनुहुन्छ उहाँ। यसै गरी हाम्रो जानकी ट्याङ्कको मालिक हुनुहुन्छ एकजना लक्ष्मी चौधरी। हाम्रो एउटा भनिन्छ, साथीले भन्छ तपाईँले त थ्री इडियट जस्तै छ हौ, थ्री इडियटको ग्याङ बनाएर हिँड्नुहुन्छ जहाँ जाँदा नि भन्नुहुन्छ। धन्यवाद छ उहाँहरूलाई। उहाँहरूले पनि हामीलाई एउटा त्यो देखिदिनु पनि उहाँहरूको लागि ठुलो, हाम्रो लागि खुसीको कुरा हो, हाम्रो दोस्तीको लागि। आज यो तपाईँलाई यो समुद्र मुनिको दृश्यहरू देखाउन पाउँदा मलाई नि धेरै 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 खुसी लागेको छ दर्शकवृन्द। यो पानी मुनिको दृश्य, क्यामेरा मैले नै बोकेको छु यतिखेर, देखिरहनु भएको छ। जति तपाईँको ल्यान्डमा हिँड्न, जति पहाडमा हिँड्न, जति तपाईँको बाहिर हिँड्न सजिलो हुन्छ, समुद्रमा गाह्रो हुन्छ निश्चय नै, तर हल्का हुन्छ लाग्छ कि त म अन्तरिक्षको यात्रा त गरेको छैन, जसरी अन्तरिक्षमा शरीरको एउटा तौल हुँदैन, यताउता बहकिन्छ, हावाले उडाउँछ, त्यस्तै यस्तो हुँदो रहेछ। त्यहाँ पनि सपोर्ट केही हुँदैन, खुट्टा चालेको भरमा हामी तल यात्रा गर्नुपर्छ। अलिक कठिनपूर्ण नै हुन्छ, चुनौतीपूर्णै हुन्छ। देखिरहनु भएको छ माछाहरूसँग खेल्न कति मजा आइरहेछ। तपाईँलाई यो विभिन्न किसिमका माछा, विभिन्न किसिमका विभिन्न जातका समुद्री चिजहरूलाई देखाउँदै गइरहेछौँ, देखिरहनु पनि भएको छ माछा हामीसँग कसरी खेलिरहेछ। जति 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 मलाई मजा आइरहेछ, दर्शकवृन्दहरूलाई त्यति मजा आइरह्यो होला भन्ने मैले आशा पनि गरिरहेको छु। दर्शकवृन्द, तपाईँले पनि मजा लिइरहनु भएको छ भन्ने कुरा म विश्वास गरिरहेको छु, किनकि तपाईँले मलाई पहिले पनि कमेन्ट गरिदिइरहनु भएको छ, मलाई अहिले पनि कमेन्ट गरिदिनुहुन्छ, मेरो हौसलालाई तपाईँले अझ बढाइदिनुहुन्छ भन्ने मलाई आशा छ दर्शकवृन्द। किन कलाकार भनेको जहिले पनि दर्शकको नेतालाई थप्पडी चाहिन्छ भनेपछि थप्पडी पिटेर पनि नेतालाई एकदम चाहिँ सम्मान गर्न सकिन्छ भने हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ हौसला मात्रै दिनुभए नि हुन्छ हामीलाई हाम्रो कलाकारको टिमलाई। कलाकारलाई जहिले पनि सान्त्वनाको भोको हुन्छ अरे कलाकार, आहा कति राम्रो गर्नुभयो, कस्तो राम्रो ब्रेभली गर्नुभयो भनेर तपाईँले त्यति भनिदिँदा पनि हामीलाई हौसला पुग्छ। आज त यहाँ आज तपाईँलाई थाइल्यान्ड लिएर आएर यस्तो दृश्यहरू देखाउन पाएँ, धेरै खुसी लागेको छ। यसै गरी तपाईँलाई हङकङ पनि लाने प्रतिबद्धता जाहेर गर्दछु। विभिन्न देशहरू डुलाउने तपाईँलाई मैले जुन एउटा पहिलेदेखि नै एउटा प्रतिबद्धता राखेको छु, त्यही अनुसारले तपाईँहरूलाई म देखाउँदै जानेछु दर्शकवृन्द। तपाईँहरूको मायाले नै होला सायद यसरी अगाडि बढ्ने एउटा हौसला प्रदान भएको छ मलाई। हेर्नुहोस् दर्शकवृन्द, हामी अगाडि बढ्दै गइरहेछौँ। पानीभित्र कति मजा आउँछ भन्ने कुरा अब त्यो हजुरहरूलाई हेर्दा त जति मजा आइरह्यो होला त्यति त मजा त्योभन्दा बेसी नै निश्चय नै मजा त हामी लिइरहेको छौँ। तर पनि तपाईँहरूलाई नि हेर्दा मजा आउँछ, किन पानीभित्रको सिन यो भनेको लाइभ खिचिएको हो।
स्वयं म क्यामेरा मैले क्यामेरा गोप्रो बोकेर मैले आफूले खिचेको हो, किनकि मलाई म एउटा आफू कलाकारिता गर्ने भएर अरूले खिचिदिए पनि म आफू पनि एउटा युट्युबरको नाताले एउटा युट्युबर पनि हुँ। म युट्युबर सञ्चालन गर्छु स्टेसन नेपाल। तपाईँले जुन अहिले च्यानल हेरिरहनु भएको छ, यो स्टेसनको नाम हो स्टेसन नेपाल, युट्युब च्यानलको नाम। यसै गरी तपाईँहरूलाई हामीले अझै हामी अझै गहिराइ अझ पर पर जाँदैछौँ, हेर्दैछौँ, देखाउन खोजिरहेको छौँ राम्रो राम्रो दृश्यहरू। तपाईँहरूले यसै गरी हेरिदिनु होला दर्शकवृन्द। आहा, कति राम्रो गर्नुभएको मात्रै भनिदिनु भने हामीलाई अघि मैले भनिसकेँ, हामीलाई अझ हौसला मिल्छ। यस्तो भयो भने हामी अझै अझै तपाईँलाई नयाँ नयाँ ठाउँमा लिएर जाने प्रतिबद्धता पनि जाहेर गर्छु तपाईँहरूमाझ। हेर्नुहोस् कत्रो तपाईँको यो किराहरूको थुप्रो हो। यो किराहरूको थुप्रोमा तपाईँको यहाँ एउटा चट्टान जस्तो छ, त्यो हेर्दाखेरि तर त्यसलाई छुनु पनि मिल्दैन, त्यहाँ लेउसेउ पनि लागेको छ। यसै गरी हामी अझै अगाडि बढिरहेछौँ। अझै अगाडि बढ्ने क्रममा तपाईँहरूलाई लिएर गइरहेछौँ, देखिरहनु भएको छ, लाँदैछौँ दर्शकवृन्द। देखिरहनु भएको छ तपाईँले। पानीमुनिको यात्रा धेरै कठिन नै हुन्छ। जति पानी बाहिर हामी हिँड्न सक्छौँ, तैरिन सक्छौँ, त्यति पानीभित्र हामीलाई तपाईँलाई लिएर जाँदाखेरि अलिक कठिनता लागि नै रहेछ। त्यस कारणले गर्दाखेरि दर्शकवृन्द, तपाईँहरूले यो देखिरहनु भएको दृश्यमा आज हामी तपाईँलाई यति देखाउन पायौँ, यति खुसी लागेको छ। दर्शकवृन्द, बहुत खुसी लागिरहेछ आज तपाईँलाई पानीमुनि स्कुबा डाइभिङ गराउन पाउँदाखेरि। मैले आफैले तपाईँलाई पनि लिएर गएर गराए जस्तो लागिरहेछ, फिलिङ आइरहेछ। दर्शकवृन्द, अगाडि बढौँ, अझै अगाडि बढौँ। हामी पालै पालो यसै गरी क्यामेरा समाउँदै घरि उसले घरि उसले हात गल्छ पानीभित्र। विभिन्न ठाउँमा तपाईँलाई लाँदै तपाईँलाई पनि त्यहाँ देखाउँदै यहाँको दृश्यहरू देखाउँदा एकदम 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 मन हर्षोल्लास भएको छ आज तपाईँहरूलाई यस दृश्यहरू देखाउन पाउँदा। दर्शकवृन्द, तपाईँहरूले हेरेर मजा लिइरहनु भएको छ भन्ने पनि म आशा गरिरहेको छु। यस्तै गरी तपाईँलाई अझै थाइल्यान्डको अरू अरू मैले ठाउँमा लाने पनि प्रतिबद्धता जाहेर गरेको छु। अनुसार तपाईँलाई फेरि लानेछु अर्को दृश्य, अर्को। मेरो यो च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँले जति सब्सक्राइब गर्नुहुन्छ, जति कमेन्ट गरिदिनुहुन्छ, त्यति मलाई च्यानलमा हरेक कुराहरू देखाउन मलाई नि एउटा भनौँ न उत्प्रेरणा जाग्छ, मलाई प्रेरणा दिन्छ तपाईँको कमेन्टले गर्दाखेरि। निश्चय नै राम्रो भएको छ नै जस्तो लाग्छ मलाई अहिलेको यो स्कुबा डाइभिङ अरूहरूलाई अरू बेला देखाएका जस्ता दृश्यहरूभन्दा अहिले एकदमै फरक समुद्रमुनिको दृश्य धेरै नै गाह्रो छ। यो छायाङ्कन गर्न पनि कठिन थियो दर्शकवृन्द, त्यही अनुसारले पनि गरियो। तपाईँहरूलाई आज यस दृश्यहरू देखाउन पाउँदा ज्यादै ज्यादै मैले धेरैचोटि भनि पनि सकेँ दर्शकवृन्द, ज्यादै खुसी लागेछ। एकचोटि त दर्शकवृन्द म पनि पानी खाएछु, मिस्टेकले नाकबाट सास फेर्न पुगेछु र कस्तो गाह्रो भयो। त्यसपछि फेरि गाह्रो पानीबाट निक्लेर फेरि अहिले हामी भित्र समुद्रतर्फ नै छौँ। देखिरहनु भएको छ पानी मुनिका किरा मिरा, त्यहाँ भएका के भन्छ त्यो जैविक जीवित तत्त्वहरू पनि धेरै छन् त्यहाँ, सजीव तत्त्वहरू निर्जीव तत्त्वहरू धेरै नै छन्। हेर्नुहोस्, गाह्रो छ। माछाहरू कति मजाले पौडी खेलिरहेका दृश्यहरू। सार्क आउँछ कि भन्ने डर पनि थियो, तर के आउँदैन भनेर सार्क नहुने ठाउँमा चाहिँ हामीलाई चाहिँ लगेर स्कुबा डाइभिङ गराउँदो रहेछन् हाम्रो गुरुहरू। थाहा भयो दर्शकवृन्द, तपाईँहरूलाई आज हामीले यस पानीभित्रको दृश्य देखाउँदा ज्यादै ज्यादै आनन्द अनुभूति भइरहेछ, मजा भइरहेछ तपाईँलाई यस पानीभित्रको दृश्य देखाउन पाउँदा। तपाईँहरूले कृपया तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला अनुरोध पनि गर्दछु। पानीभित्रबाटै तपाईँलाई अनुरोध गर्दैछु दर्शकवृन्द, तपाईँहरूले हेरेर पूर्ण मनोरञ्जन लिइरहनु भएको होला। कस्तो लागिरहेछ तपाईँलाई यो मेरो यो अहिलेको थाइल्यान्डको फुकेटको यो स्कुबा डाइभिङको प्रस्तुति कस्तो लागिरहेछ मलाई प्लिज भनिदिनु होला प्लिज।
हामी अगाडि बढिरहेका छौँ, अझै जाँदैछौँ दर्शकवृन्द, कहाँसम्म पुगिन्छ हेर्दैछौँ। गुरुजीले कहाँसम्म लानुहुन्छ, हात समातेर तानेर लगेर छु भन्नु, त्यहाँ चाहिँ छुने ठाउँ रहेछ दर्शकवृन्द। अरू बेला कहीँ नछुने भन्नुभएको थियो, अहिले आएर यहाँ छुने भनेर भनिरहनु भएको रहेछ। यसै अनुसार हामी छुइरहेका छौँ दर्शकवृन्द। मजा आउँदो रहेछ त्यो, कस्तो चिप्लो चिप्लो टाइपको कस्तो हुँदो रहेछ। त्यसै अनुसार हामीले त्यहाँ उसको गुरुजीको निर्देशनअनुसार हामीले त्यहाँ छोयौँ, केही पनि भएन। फेरि अब हामी यसबाट माछाहरूसँग डुब्की मार्दै, त्यो किरा हो दर्शकवृन्द, सायद यो किरा हो, यसलाई चाहिँ नछुनु नै आदेश छ, हामी छुँदैनौँ पनि, सायद यसलाई छुँदैनौँ। छुयो भने आफै चुम्किने खुम्चिने हुँदो रहेछ यसलाई। एकचोटि त अगाडि मैले कतातिर छुएको थिएँ, डर पनि लाग्यो, झ्वाट्ट आउला भन्ने डर पनि हुन्छ। गुरुजीहरूले हामीलाई नछुनु नै भन्नुभएको हुन्छ, तर सम्भवतः नछुनै राम्रो यस्ता चिजहरूलाई, किन भन्दाखेरि समुद्र मुनि हुने जुन चिजहरू सबै राम्रो हुन्छ भन्ने पनि छैन, विषालु हुन्छ कतिपय कुराहरू, किन भन्दाखेरि समुद्र मुनिको कुरा हो दर्शकवृन्द। तपाईँहरूलाई आज यस समुद्र मुनिको दृश्य देखाउन पाइयो, एकदमै खुसी लाग्यो। यसै गरी के हो किरा, यो किरा के के चिजहरू पाउँदो रहेछ समुद्र मुनि भन्ने कुरा आज तपाईँहरूलाई हामीले देखायौँ। र तपाईँहरू पनि आउनुहोला कुनै दिन, यहाँनिर हेर्नुहोला। देखिरहनु भएको छ माछा डुबुल्की मारिरहेछ, माछाहरू हामीसँगै खेलिरहेछन्, हामी पनि माछाहरूसँगै खेलिरहेका छौँ। हामी पनि जस्तै माछा जस्तै भएर डुब्लिकन कस्तो प्रकृतिसँग हाम्रो मान्छेहरू कति नजिकबाट अवलोकन गर्ने मौका पाइन्छ। प्रकृति र मान्छे भनेको उस्तै हो, प्रकृतिले जन्माएको हामी प्राणीलाई मानव सृष्टि अथवा जुनसुकै सृष्टि पनि प्रकृतिले गरेको छ, प्रकृति नै देवता हुन्। हामी देवता खोज्न टाढा जानु पर्दैन, प्रकृतिलाई पूजा गर्दा पुग्छ दर्शकवृन्द। मन्दिर गएर मात्रै देवता पाउँछ भन्ने होइन, प्रकृति नै मन्दिर हो, प्रकृति नै भगवान् हो, प्रकृति नै ईश्वर हो, प्रकृति नै अल्लाह हो, प्रकृति नै परमेश्वर हो, प्रकृति नै एभ्रिथिङ हो दर्शकवृन्द। जसले प्रकृतिलाई, नेचरलाई गड मान्दैन, भगवान् मान्दैन, ईश्वर मान्दैन, आस्था गर्दैन, अब त्यो त आफ्नो मूल्याङ्कन हो, तर निश्चय नै मान्नुपर्छ भन्ने हाम्रो भनाइ हो। प्रकृतिलाई पूजा गर्दा राम्रै हुन्छ, प्रकृतिको पुजारी हुनुपर्छ हामी। जुन व्यक्तिले प्रकृतिलाई पूजा गर्दैन, जुन व्यक्तिले प्रकृतिको सुन्दरताको वर्णन गर्न सक्दैन, त्यो व्यक्तिले के हेर्नु, के नै तपाईँको मजा लिनु, के नै चल्नु जस्तो लाग्छ। तर आफ्नो सबैले वर्णन गर्छ भन्ने पनि छैन, आफ्नो ध्येय हो, आफ्नो सोच हो, आफ्नो विचार हो। दर्शकवृन्द, आज यति यति खुसी लागेछ तपाईँलाई। आज पानी मुनि डाइभिङ गराइयो, पानी मुनि लगेर जलविहार गराइयो तपाईँहरूलाई। आशा छ तपाईँहरूले हाम्रो प्रत्येक प्रस्तुतिहरू मन नपराए पनि यो प्रस्तुति चाहिँ धेरै धेरै दर्शकवृन्दले मन पराइरहनु भएको होला सायद निश्चय नै। र प्लिज प्लिज तल कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टले गर्दा मैले अघि पनि भनिसकेँ, दुईचोटि भनिसकेँ, तपाईँको कमेन्टले गर्दा हामीलाई हौसला नै प्रदान हुन्छ, हौसला दिन्छ, ताकि अर्को ठाउँ लगेर देखाउन मजा लाग्छ, देखाइन्छ। तपाईँहरूको यस मायाले हामी अगाडि बढ्छौँ। अब हामी लगभग यस प्रस्तुतिबाट तपाईँहरूमा आज बिदा हुन गइरहेछौँ दर्शकवृन्द। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो प्लिज तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले धेरैचोटि भनिसकेँ, राम्रो पनि धेरैचोटि भन्नु नै राम्रो हुँदैन दर्शकवृन्दहरूसँग, तर म भन्छु नै, मेरो दर्शकसँग हात फैलाउँछु। चोर्नुभन्दा माग्नु राम्रो भन्छ, माग्छु नै, कमेन्ट गरिदिनुहोस् भनेर माग्छु। आज यति हेरेर तपाईँले साथ दिनुभएकोमा धेरै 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 धन्यवाद, तपाईँहरूलाई हृदयबाट धन्यवाद भन्दै फेरि अर्को ठाउँ यस्तै एउटा प्रस्तुति, नयाँ फरक प्रस्तुति लिएर आउनेछु। जसरी आज मैले यस प्रस्तुति देखाएँ, त्यसको लागि तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, कमेन्ट गरिदिनु पर्ने हुन्छ, गरिदिनुहोस् हजुरले पनि, हजुरले प्रमोट गर्दा पनि हुन्छ, केही फरक पर्दैन, किनभने मैले राम्रो चिजहरू तपाईँलाई पस्किरहेको छु त तपाईँले पनि यसको मलाई दिन सक्नुपर्छ। मैले पनि अझै अरू अरू काम गर्ने मौका पाऊँ, उत्प्रेरणा जागोस् मलाई। आज स्कुबा डाइभिङ देखाएँ, भोलि अरू केही देखाउँछ, अर्को केही देखाउँछु म तपाईँलाई। तपाईँलाई त्यो चिज सरप्राइज हुनेछ दर्शकवृन्द। भन्दै आजको तपाईँले स्टेसन नेपालको कस्तो लाग्यो तपाईँलाई यो हेरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्दै तपाईँलाई म यस प्रस्तुतिबाट बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।